नमस्कार, खबर इराको विशेष प्रस्तुति खबर दिनभरमा यहाँलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। कर्णालीमा 5 वर्ष मुनिका 35% भन्दा बढी बालबालिकामा पुड्कोपनको समस्या, सरकारी लगानी निकै कमजोर। सुनको भावमा कृतिमान, अहिलेसम्मकै उच्च तोलाको 1,56,800 पुग्यो। फेसबुकमा मेटमणि चौधरी र शान्ता चौधरी बीच दोहोरी, दुई चौधरी बीच भनाभन। त्रिशुलीमा बस खस्यो। इजरायलको पछिल्लो आक्रमण परी गाजामा 26 जनाको मृत्यु, बन्धक रिहाईको दबाब दिँदै इजरायलमा प्रदर्शन। र एन्फा महिला लिगमा एपीएफ र कर्णाली तथा बागमती र चन्द्रपुर भिड्दै। कर्णालीका हजारौं बालबालिका कुपोषणको समस्यामा परेको पाइएको छ। कर्णालीमा 5 वर्ष मुनिका 35% भन्दा बढी बालबालिकामा पुड्कोपनको समस्या देखिएको सरकारी तथ्याङ्क छ। यस्तै 4% बालबालिकामा ख्याउटेपनको समस्या देखिएको छ भने 6 देखि 59 महिनाका 39% भन्दा बढी बालबालिकामा रक्त अल्पताको समस्या देखिएको छ। कम तौलमा हुने बालबालिकाको 26.9% रहेको छ भने 5 वर्ष मुनिका 1.2% बालबालिकामा मोटोपनको समस्या देखिएको छ। सबै खालका कुपोषणलाई 15%मा झार्ने लक्ष्य लिए पनि कर्णालीमा कुपोषणको स्थितिमा सुधार आउन कठिन देखिएको छ। पोषण सुधारका लागि सरकारले करोडौं लगानी गरे पनि कर्णालीका ग्रामीण भेगमा आमा र बालबालिकासम्म त्यो रकम पुग्न नसकेको जनगुनासो छ। संविधानले मौलिक हकमा हरेक बालबालिकाका परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार सुसार, खेलकुद, मनोरञ्जन गराउने ग्यारेन्टी गरे पनि यहाँका बालबालिका त्यसबाट वञ्चित भएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा ट्रक दुर्घटना भएको छ। सिमराबाट काठमाडौँका लागि छुटेको ना 6 ख 6283 नम्बरको ट्रक नारायणगढ मुगलिक सडक खण्डको सिमलताल नजिकै त्रिशुली नदीमा खसेको छ। ट्रक त्रिशुली नदीको किनारामा रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालका अनुसार ट्रकका चालक र सहचालक अहिलेसम्म सम्पर्कमा छैनन्। प्रहरी टोलीले दुर्घटनास्थल पुगेर अनुसन्धान सहित आवश्यक काम गरिरहेको छ। यसअघि गएको असार 28 गते सिमलतालबाट दुईवटा बस त्रिशुली नदीमा खसेका थिए। यो क्षेत्रमा पटक पटक दुर्घटना हुँदै आएको छ। नेकपा एमालेकी पोलिटब्युरो सदस्य शान्ता चौधरी र नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीबीच सामाजिक सञ्जाल फेसबुकमा दोहोरी चलेको छ। दुई चौधरीबीच मेटमणिले दिएको विवादित अभिव्यक्तिलाई लिएर फेसबुकमा भनाभन चलेको हो। मेटमणिले एक टेलिभिजन अन्तर्वार्तामा देश विरोधी अभिव्यक्ति दिएको भन्दै शान्ताले उनलाई कारवाही हुनुपर्ने माग गरेकी छन्। केही दिनअघि टेलिभिजन अन्तर्वार्ताको क्रममा मेटमणिले नेपालको नक्सामा समेटिएका लिम्पियाधुरा, कालापानी, लिपुलेखमा भारतको अधिकार भएको भनेपछि उनको आलोचना भइरहेको छ। आफूले पनि यस्तो बोल्न नहुने भन्दा मेटमणिले आफूलाई अचारवाली भनेर अपमान गरेको गुनासो शान्ताले गरेकी छिन्। शान्ताले भनेकी छिन्, महिला उद्यमीहरूप्रति उहाँको धारणा कति दुर्गन्धित रहेछ भन्ने एउटा कुराले थाहा भयो। म एउटा राजनीति गर्ने मान्छे हो, स्वाभिमानयुक्त राजनीतिको लागि उद्यमशीलता आवश्यक छ भनेर लगेको छु। विदेशीको दलाली गरेर देशको सार्वभौमिकताप्रति खेदो खन्न काम मैले गरेको छैन कि तपाईँ जस्तै विदेशी कुडो खाएर देश विरुद्ध बोल्दै हिँड्ने हुँ। माननीयज्यू, देश विरुद्ध तपाईँका अभिव्यक्तिप्रति तपाईँलाई कारवाही हुनुपर्छ भनेर शान्ता चौधरीले लेखेकी छिन्। सुनको भावले फेरि कीर्तिमान बनाएको छ। सुनको भाव आज अहिलेसम्मकै उच्च तोलाको 1,56,800 रुपियाँ पुगेर कीर्तिमानी बनाएको हो। गएको शुक्रबार तोलाको 1,56,300 रुपियाँ रहेको थियो। आज सुनको भाव 500 रुपियाँले बढेर कीर्तिमान बनाएको हो। यो सँगै आज चाँदीको भाव पनि बढेको छ। आज चाँदी 40 रुपियाँले बढेर तोलाको 1,900 रुपियाँ कायम भएको सुन चाँदी महासंघले बताएको छ। इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा 26 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 5 जना विस्थापितका लागि बनाएको आश्रयस्थलमा बसिरहेको रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई उत्तरी गाजाको बेट हालियाबाट केही भाग छोड्न आदेश दिएको थियो। प्यालेस्टाइनी विदेश मन्त्रालयले गाजाका बासिन्दालाई विस्थापित गरी इजरायलले आफ्नो बस्ती बनाउन प्रयास गरेको आरोप लगाएको छ। यता हजारौं इजरायलीले प्रदर्शन गरेका छन्। हमासले बन्दी बनाएकाहरूलाई रिहाईको सम्झौता गर्न सरकारलाई दबाब दिँदै इजरायलले प्रदर्शन गरेका हुन्। इजरायल गाजा युद्ध अहिलेसम्म 41,122 जनाको मृत्यु भइसकेको छ। युद्धमा 95,280 जना घाइते भएका छन्।
र एन्फा महिला लिग फुटबलमा आज दुई खेल हुँदैछन्। पहिलो खेल कर्णाली प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लब खेल्दैछन्। एपीएफ 4 खेलमा 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा र कर्णाली 4 खेलमा 1 अङ्कसहित 9 स्थानमा छ। यस्तै अर्को खेलमा बागमती युथ क्लब र रौतहटको चन्द्रपुर नगरपालिका खेल्दैछन्। चन्द्रपुर 4 खेलमा 5 अङ्कसहित छैटौं र बागमती 4 खेलमा 3 अङ्कसहित आठौं स्थानमा छ। दुईवटै खेल ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोलीले सहभागिता जनाएका छन्।